सम्पूर्णमा। पक्कै पनि कुशल मङ्गल हुनुहुन्छ भन्ने आशा र कामना गर्दै फेरि पनि यसै माझकोत भन्ने डाँडाबाट मेरो यो सानो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि पश्चिम नेपालको लुम्बिनी प्रदेशको पाल्पा जिल्लामा पर्ने गुहार थानाको माझकोत भन्ने यसै डाँडाबाट वरिपरि देख्न सकिने गाउँठाउँको केही झलक भिडियोहरू तपाईहरू समक्ष देखाउने जमर्को गरेको छु। समुद्री सतहदेखि करिब 1600 मिटरको उचाइमा पर्ने यस सुन्दर डाँडामा I drone सटबाट देखिएका केही दृश्यहरू देखाउने मेरो सानो प्रयास। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हो माझकोत भन्ने डाँडाबाट दक्षिण भागमा पर्ने चहला गाउँ अनि यसै गाउँको स्कुल एरिया देख्न सक्नुहुन्छ। समुद्री सतहदेखि करिब 1250 मिटरको उचाइमा पर्ने अत्यन्तै सुन्दर चहला गाउँ र यसै गाउँमा पर्ने श्री गौरादेवी उच्च माध्यमिक विद्यालय वरिपरिका दृश्यहरू तपाईहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ। अब चाहिँ स्कुल एरियादेखि लागौँ यसै गाउँको तल्लो भागतर्फ। पाल्पा जिल्लाको मध्य पहाडी भूभागमा पर्ने यस गाउँको भू आकृति चढाव उत्तरयुक्त छ। हरियालीले ढाकिएका डाँडाकाँडा, बीचबीचमा फाँट र उपत्यका जस्ता भू आकृतिहरू रहेका छन्। यहाँको उचाइ मध्यम स्तरको भएकोले मौसम न त अत्याधिक चिसो न त धेरै गर्मी। वर्षा ऋतुमा हरियाली र खेतीपातीले गाउँलाई अझ आकर्षक देखाइरहेको देख्न सकिन्छ। यो हो चहला दमारको तल्लो भाग। यहाँदेखि पूर्वी भागमा देख्न सकिने कचल गाउँको सुन्दर दृश्य अवलोकन गर्न सक्नुहुनेछ। ढिला नगरी लागौँ अब चहला दमारको तल्लो भागदेखि माथिल्लो भागतर्फ। समयको अभाव र एकदमै टाढादेखि कैद गरिएका यी दृश्यहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईहरूको प्रतिक्रिया स्वरूप सल्लाह सुझाव दिन चाहिँ नबिर्सनुहोस् है। यहाँनिर चाहिँ चहला दमारको लागि छुट्टै एउटा सानो स्कुल पनि रहेछ।
प्रिय दर्शक महानुभाव, पाल्पा जिल्लाको चहला गाउँ र यसै वरिपरि देखिने दृश्यहरू हजुरहरू सामु प्रस्तुत गरिसक्यौँ। हरेक गाउँ ठाउँको सुन्दरता र वर्तमान अवस्थालाई जस्ताको तस्तै झल्काउने मेरो सानो प्रयास के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया र साथ सपोर्टको आशा गरेको छु। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को पटक भने अझै रोचक र रमाइला भिडियोहरू लिएर आउने बाचाका साथ बिदाई हुन चाहन्छु। नमस्कार।
हामी चाहिँ आज यहाँ भिडियो सुटिङको लागि आएको। मौसमहरू अहिले चाहिँ बिग्रिसक्यो, सुटिङहरू लगभग सकाइयो, फर्किँदैछौँ। यहाँ मेरो साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले ठाउँहरूको बारेमा सम्पूर्ण कुराहरू बताइदिनु भयो, जानकारी दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजलाई फर्किँदैछौँ। एकदमै जाडो भइसकेको छ, मौसम बदलिएर कुहिरोले सबै छेकिसक्यो। जे होस् समयमै आइयो र अलिकति चाहिँ क्याप्चर गरियो। हेर्दै गर्नु होला भिडियो। एकदमै बवाल ढुङ्गाहरू छन् यहाँ चाहिँ, थाहा छैन कहिलेदेखि कुन जुगदेखिका ढुङ्गाहरू हुन्। रमाइलो छ देख्दाखेरि, यसो घचेते पनि पल्टेला जस्तो। माझकोटदेखि अलिकति तल गाउँतिर बब्बाल छ, रमाइलो छ। पारिपट्टि चहला देख्न सकिन्छ, स्कुल एरिया, यतातिर कचल देख्न सकिन्छ। पूर्वी साइड यो चाहिँ हामी चाहिँ लखर लखर झरिरहेको छौँ यहाँपट्टि। बाटो यस्तै छ, पुरै भिर कान्ला, भिरै भिर। हट, फेरि खुल्यो मौसम त, र बहुत जाडो हुन्छ हौ त्यहाँ त। डाँडा काँडामा पुग्दाखेरि यसो लडिएला कि भन्ने डर मात्र हो, होइन भने चाहिँ रमाइलो चाहिँ बेसरी नै रमाइलो हुन्छ। जे होस् गाउँ चाहिँ भिरमै भए पनि रमाइलै छ। मलाई चाहिँ डर लाग्छ हौ, देखेरै डर लाग्छ, बानी नभएर हो। बानी भएपछि चाहिँ बबालै। हैट, म त बिर्सिन्छु त, यो के भन्नुभयो अरे यो स्कुल भएको यो आर्यफान, यो चाहिँ आर्यफान हो। यो कुहिरो लागेको मुनि, कुहिरो लागेकोतिरको काफलबारी।